एनपिएल 1 को सिजन निकै उत्कृष्ट रूपमा सफल भए पश्चात अब एनपिएल 2 को सिजनको लागि निकै जोर जोरले तयारी चलिरहेको छ। भर्खरै एनपिएलका टिमहरूले आफ्ना खेलाडीहरूलाई रिटेन तथा रिलिज गरिसकेका छन्। हालसम्म नेपालका 51 जना खेलाडीहरू खरिद भइसकेका छन् र अब यो हिसाबमा नेपालका टिमहरू जुन एनपिएलका टिमहरू छ तिनीहरूले अहिलेसम्म खरिद गरेको आधारमा कस्तो टिमले कसलाई खरिद गर्यो र अब टिम कति बलियो छ या कुन टिम कस्तो छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र अबको एनपिएल सिजन 2 मा बिग फ्याक्टरको कुरा भएको छ हैन, बिग सरप्राइज फ्याक्टर, त्यो के हुन सक्छ त्यो बारेमा हामीले आज कुरा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। सुरुमा कुरा गरौँ एनपिएल फ्रेन्चाइज टिमहरूले कसलाई रिटेन गरे त त्यसबारेमा हामीले सुरुमा कुरा गर्छौँ। जनकपुर बोल्ट्सले आफ्ना खेलाडीहरूलाई रिटेन गरिसकेको छ, जस अन्तर्गत कप्तान तथा मर्की प्लेयर आसिफ शेख, त्यस्तै ब्याटर अनिल शाह, ललित राजवंशी, किशोर महतो, रूपेश सिंह, शुभ कंसकर, तुलबहादुर मगर गरेर अहिलेसम्म 7 जना खेलाडीहरू रिटेन गरिसकेको छ। यसरी हेर्ने हो भने जनकपुर बोल्ट्स एक हिसाबले बलियो नै देखिएको छ र अब आउने खेलाडीहरू कस्तो ल्याउँछ भन्ने बारेमा त्यो चाहिँ पछि थाहा हुनेछ। त्यसपछि अर्को उपविजेता टिमलाई हेरौँ, उसले चाहिँ कस्तो खेलाडीहरूलाई रिटेन गरेको छ। उपविजेता टिम सुदूरपश्चिम रोयल्सले 6 जनालाई रिटेन गरिसकेको छ, जस अन्तर्गत मर्की तथा कप्तान चाहिँ दिपेन्द्र सिंह ऐरी रहनेछ। त्यस पश्चात आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, ईशान पाण्डे र नरेन साउद चाहिँ उक्त टिममा रहनेछन्। त्यस्तै अर्को टिम कर्णाली एक्समा हामी जाउँ र कर्णाली एक्सले अहिलेसम्म खरिद गरेका खेलाडीमध्ये बलिङतर्फ निकै उत्कृष्ट खेलाडीहरू रहेका छन्, जसमा मर्की तथा कप्तान हाम्रा अनुभवी प्लेयर सोमपाल कामी हुनुहुन्छ। त्यस्तै अरू चाहिँ गुलसन झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, युनिस विक्रम सिंह ठकुरी, विपिन शर्मा। चितवन राइनोजले अहिलेसम्म 6 जना खेलाडीहरू रिटेन गरेको छ, जसमा मर्की तथा कप्तान कुशल मल्ल छन्। र कुशल मल्ललाई सम्झिँदै गर्दा म के भन्छु भने अहिले इन्टरनेसनल खेलहरू भए जसमा चाहिँ कुशल मल्ललाई लिएको थिएन र यसपटक एनपिएलमा निकै जोरदार प्रस्तुति गरून् र हामी फेरि हाम्रो हिटम्यान कुशल मल्ललाई देख्न पाइयोस्। खैर टिमतर्फ जाउँ। चितवन राइनोजले खरिद गरेका खेलाडीहरूमध्ये रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोहरा, अमर सिंह रौतेला र गौतम केसी रहेका छन्। त्यस्तै अर्को टिम रहेको छ काठमाडौँ गोर्खास, जसमा चाहिँ मर्की तथा कप्तान हाम्रा अनुभवी प्लेयर बलर करण केसी, बलर तथा अलराउन्डर करण केसी हुनुहुन्छ। त्यस्तै उक्त टिममा रिटेन भएका खेलाडीहरू साहब आलम, भीम सार्की, रसिद खान, दिपेश कडेल र प्रतीक श्रेष्ठ रहेका छन्। त्यस्तै अर्को टिमले खरिद गरेका खेलाडीहरू रहेका छन्। अर्को टिम रहेको छ विराटनगर किङ्स, जसमा चाहिँ 6 जना खेलाडीहरूलाई रिटेन गरिएको छ, जसमा मार्के तथा कप्तान सन्दीप लामिछाने र अन्य खेलाडीहरू लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, सुभाष भण्डारी र नरेन भट्ट रहेका छन्। त्यस्तै अर्को टिम रहेको छ पोखरा एभेन्जर्स। पोखरा एभेन्जर्सले अहिलेसम्म 7 जना खेलाडीलाई रिटेन गरिसकेको छ, जसमा मार्की तथा कप्तान चाहिँ कुशल भुर्तेल छन्। त्यस्तै अन्य खेलाडीहरू विपिन खत्री, दिनेश खरेल, सागर ढकाल, किरण ठगुन्ना, तीर्थराज दास र आकाश चन्द रहेका छन्। त्यस्तै अर्को टिम रहेको छ लुम्बिनी लायन्स, जसमा चाहिँ हाम्रा नेपालका टिम कप्तान नै लुम्बिनी लायन्सका कप्तान तथा मल्टी प्लेयर रहेका छन् रोहित पौडेल, जसले चाहिँ अहिलेसम्म 6 जना खेलाडी रिटेन गरिसकेको छ। यसमा अन्य खेलाडीहरू रहेका छन् सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिषेक गौतम र दिनेश अधिकारी रहेका छन्। र दर्शकवृन्द, अहिलेसम्म टोटल 51 जना खेलाडीहरूलाई खरिद गरिसकेको छ भने अब अहिलेसम्म 5वटा टिमले 6-6 जना र 3वटा टिमले 7-7 जना रिटेन गरिसकेका छन्। र जसमा चाहिँ एनपिएल टिममा एउटा टिममा नेपाली प्लेयरहरू 12 जना हुनुपर्ने हुन्छ, जसमा अहिलेसम्म 6 जना र 7 जना कुनै टिमले खरिदेका छन्। यसरी खरिद गरे पश्चात नेपाली प्लेयरहरू 51 जना खरिद भइसकेका छन् भने अब बाँकी 45 प्लेयरहरू चाहिँ खरिद गर्न बाँकी छन्, जसमा 5वटा टिमले चाहिँ 6-6 जना र 3वटा टिमले चाहिँ 5-5 जना नेपाली प्लेयर खरिद गर्नेछन् र बाँकी 4 जना प्लेयर चाहिँ 4-4 जना विदेशी प्लेयरहरू आउनेछन् र टोटल एउटा टिममा चाहिँ 16 जना खेलाडीहरूलाई राख्न पाइनेछ। यस्तै एनपिएलको बिग सरप्राइज फ्याक्टरहरू चाहिँ यसो हेर्दाखेरि र केही इन्टरभ्यू जसमा चाहिँ अहिले क्यान सचिव पारस खड्का दाइले भनेअनुसार अबको खेलहरू लाइटमा अथवा साँझ पख राति पखको समयमा पनि हुनेछन्, एउटा यो पनि बिग सरप्राइज फ्याक्टर हो। र यस्तै अन्य विदेशी खेलाडीहरू चाहिँ निकै ठुला खेलाडीहरू आउने, जस्तो पहिले पोहोर साल सबैभन्दा ठुलो खेलाडी भनेको चाहिँ शिखर धवनलाई बोलाइएको थियो र ऊभन्दा पनि सरप्राइज बिग प्लेयर चाहिँ ल्याउने कोसिस भइरहेको छ। र हेरौँ अब विदेशी खेलाडीहरू कस्तो आउँछ, को आउँछ भन्ने बारे त्यो चाहिँ अब केही टाइम पश्चात थाहा हुनेछ। र यसपछि हुने मिनी अक्सनमा नेपाली प्लेयरहरू 45 जना र त्यसपछि विदेशी खेलाडीहरू चाहिँ 32 जना खेलाडी आउनुपर्नेछ र यसरी चाहिँ नेपाल प्रिमियर लिग सिजन 2 को टिमहरू चाहिँ पुरा हुनेछ। र त्यसपछि हामीले एनपिएल सिजन 2 लाई निकै उत्सवका साथ हामीले निकै जोस जाँगरका साथ हेर्न पाउनेछौँ।